मुझे अपने घर जाना है। मुझे
नमस्ते अनि सेवारो सबैजनालाई, फेरि पनि welcome back to Namsu Vlogs, new day new vlogs। सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा हैन। अनि आजको दिन चाहिँ हामी उपिल्यान्ड जान लागिरहेको छौँ है। हामी चारजना मात्रै हुन्छौँ आज चाहिँ, भाइहरू हुन्छ त्यही हो। अनि सुनिल भाइ चाहिँ धनगढी गएको छ है, सुनिल भाइहरूसँग पनि अलिक पछि जानुपर्छ उपिल्यान्ड। अनि अहिले चाहिँ उपिल्यान्ड जानु मन लागिरहेको छ। गर्मी यस्तो बढेको कि दिउँसो है, आम्मामा के भन्नु। अनि त्यही हो, बिहानीको सुरुवात टक्क चियासँग भइरहेछ। अब चाहिँ निस्किनु पर्ने हुन्छ, रेडी सेडी भइसक्यो। अनि त्यही हो, अब बाटोमै भेटौँला है त। हामी चारजना को को जान्छौँ मैले देखाइहाल्छु भिडियोमै। ल एकैछिनमा भेटौँला है त। ल
नातिहरूको बोजू सुजनको, अनि सुजन मेरो कान्छा नाति, जेठा नाति सुन्दे, छोरीको बासामा बसिराखेको छु, अनि सुत्छु खान्छु।
ल निस्किदिउँ है त। यहाँ भाइ पनि आइ, ओए माथिको फुटरेस्टमा राख त। ल अब भाइलाई नि यहाँ पिकअप गरिसक्यो। अब चाहिँ सरासर जानुपर्ने हुन्छ। जाउँ त, यहाँ बसिरहेको रहेछ, जाउँ। अब चारजना मात्रै गइन्छ आज चाहिँ, टक्क लाएर। रमाइलो हान्नुपर्छ ल, दामी रमाइलो गर्नुपर्छ। मैले चाहिँ के सोचेको थिएँ भने एमटी हुडबाटै टक्क होइन राइड जसरी उपिल्यान्डसम्मको राइड गराइदिउँ भनेर सोचेको थियो, तर उता कोही एग्री नै भएन, ग्रुपमा चाहिँ एग्री नै भएन। हाम्रो फर्स्ट रुट एक्जिक्युटिभ मेम्बरहरूलाई सोधेँ होइन, अब एक्जिक्युटिभ मेम्बरहरू पनि अलिकति बिजी बिजी भयो यसपालि। सुनिल भाइ धनगढी गइहाल्यो उसको कामको लागि, अनि त्यसपछि अरू अरू अब त्यही हो आफ्नो काममा बिजी भयो, त्यही भएर चाहिँ यसपालि एमटी हुडबाट लानु पाइएन। र अहिले चाहिँ हामी रत्न पार्क आइसकेको छौँ है। अनि म के अपडेट दिनु लाग्यो भने है, हाम्रो चाहिँ अब बबाल बबाल एमटी हुडबाट राइड हुनेवालामा छ। अनि अब ओभरनाइट पनि हुन्छ, वान नाइट स्ट्यान्डको लागि पनि राइड हुनेवालामा छ है। जो कोही पनि जोइन गर्न चाहनुहुन्छ है, टक्क फलो गर्नु, इन्स्टातिर फलो गर्नु, टिकटकतिर फलो गर्नु, डिएम गर्नु है, जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ। अनि हाम्रो अर्को मेन इभेन्ट भनेको चाहिँ इन्टरसिटी राइड हुँदैछ है। इन्टरसिटी भन्नाले चाहिँ अब हाम्रो तिन चारवटाको सिटी होइन, तिन चारवटा सिटीको राइडर्सहरू एउटा ठाउँमा टक्क भेला भएर राइड हुनेवालामा छ है। बबाल काठमाडौँमा होइन, त्यो चाहिँ आउट अफ भ्याली नै हुनेवालामा छ मिटअप चाहिँ। अनि त्यही हो, त्यो चाहिँ अलिकति टाइम लाग्छ होला, त्यही पनि अगाडि नै मैले भनिदिइहालेको, बबालै हुनेवालामा छ है त्यो राइड पनि है। त्यो हो, यस्तो यस्तो राइड हेर्नु मन छ भने सबैले माया देखाइदिनु होला, सब्सक्राइब नगर्नेहरूले सब्सक्राइब गरिदिनु होला, केटाहरू आउँदैछ। र त्यति भन्नलाई मैले क्यामेरा अन गरेको थिएँ। र अहिले चाहिँ हामी यहाँ बल्खु चोकको जाममा छौँ। गर्मी बढ्यो, अब गर्मी हुन्छ, टक्क गएर झ्याप्प डाइभ हानिदिने हो। मैले चाहिँ लेदरको ज्याकेट लगाइरहेको छु अहिले। अलिक कीर्तिपुर छिरेको, के को जाम हो, के को जाम हो यस्तो यार। छिरौ छिरौ छिरौ। जाम। दिपेश। ल अब चोबारको जङ्गल छिर्दैछौँ है। अब यता चाहिँ अलिक शीतल हुन्छ, किनभने जङ्गलहरू छ नि त चारैतिर, अनि चाहिँ अलिक शीतल हुन्छ। अब त आइ त गयो, उता उहाँ बस्यौँ होइन एकछिन, चिया अन्डा खाइदिउँ चलिदिउँ ल। आइ त गयो, ऊ प्लेन पनि आइगयो क्या।
भर्खर आएको, अब कपाल यस्तो साह्रो हुन्छ अब बाइकमा हिँडेपछि।
अँ ल ल, केटाहरू आउँछ। तिमीले मेरो भिडियोहरू हेरेको छौ कि छैनौ हो?
सबै हेर्छु नि भिडियो।
कुले खाने जाँदै यहीँ त बसेको थियौँ नि।
Hi hello.
हाम्रो दिपेश भाइ, हाम्रो युसिन भाइ टक्क, अनि दिपेश भाइको साथी, मेरो नाम चाहिँ सुजन है।
अजित राई।
ल welcome to my vlog, first time होइन। खानासाना खाएर आएको हो कि के हो?
खाना खान सकौँ मैले।
हो नै यहाँ चिया सिया के खाइदिउँ न भनेर क्या, मलाई खानै खाएको छुइनँ अनि।
हो, खाना खानु न त।
अँ
बिहान पनि
उहाँ बस्दिउँ न। ल एकैछिन खाजा खाँदैछौँ हामी चोभार डाँडा आएर है। अनि टक्क लाएर अब चाहिँ जानुपर्ने हुन्छ। मैले खानासाना खाइनँ नि त, अनि खाली पेटमा अब स्विमिङ खेल्दा कस्तो कस्तो हुन्छ, त्यही भएर चाहिँ यसो पेट हल्का गरौँ अनि जानुपर्छ टक्क। अब त आउने लागिसक्यो। ल खाजासाजा खायौँ, अब चाहिँ टक्क जाउँ। अब त उहीँ त हो, 5 मिनट पनि लाग्दैन। यस त्यही तिमीसँग भएको क्यास युज गर, अहिले अनलाइनमा मिलाउँला नि। ल उ यहाँ किन त झ्याप्प 100 भन्दा त बढी लिएला। ल ले,
तपाईँले माथि राख्छु भन्नुभएको जस्तो लाग्छ।
के माथि नराख्ने तलै राख्ने, यहाँ राखिदिउँ न टक्क लगाएर मिलाएर। ल उपिलाइन पनि आइपुग्यौँ है त। घरमै भयो। टिकटको कति छ? टिकटको चारजनाको कति हुन्छ? चारजनाको 3000। एकैछिन है त, पेमेन्ट गरेपछि भेटौँ ल। गर्मी हेर्नुहोस् त, 3000। ल टिकट नै आइसकेको छ, निस्किदिउँ। 750, 750 इन्टु 4, 750 इन्टु 4 गर्दाखेरि 3000 हुन्छ हो। हो ल त्यही अब छिर्छौँ है त। ल जाउँ, छिर्ने होइन।
हेलमेट बोकेर जान।
हेलमेट त्यहाँ उता उयो किन्नुपर्छ, ड्रायर। उफ गर्मी चाहिँ अति गर्मी छ यार। अब ध्याम डुम हान्नुपर्ने हुन्छ है। पेट पनि खलबली खलबली भइरहेछ।
आउनु।
यता दिए नि हुन्छ, कसैले ल, कसैले उता, कसैले यता। ल यो लिएर
झोला ल्याउनुहोस् त यता, चेक गरौँ।
झोला चेक गर्नु चाहिँ त।
छैन।
झोला सोला चेक,
झोला चेक गराइदिनु ल।
झोलामा खासै केही छैन। उफ
चैन खोलिदिनु ल।
यता खायो यता।
ए चेनै पत्ता लगाउनु नसक्ने
ल अब छिरौँ है, टक्क जाउँ। यता ओए जुरासिक पार्क पनि अहिले छिर्नुपर्छ ल फर्किँदा।
सबै छिर्ने नि अब यता।
चेन्जिङ रुममा टक्क चेन्ज गरिसक्यो होइन। अब चाहिँ निस्किनु पर्यो। अब चाहिँ डाइभ हान्ने हो, ड्याब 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 भनेर। ल एकैछिनमा भेट्छु है त। ल ल छिर्यो है, छिर्यो। कपिराइट लाग्छ, कपिराइट लाग्छ, गीत बजिरहेछ।
स्लाइड खेल्न आएको छौँ होइन, टक्क लाएर खेलिदिउँ न। डर चाहिँ डर लाग्छ यार।
म त खेल्दिनँ, डर लाग्छ।
किन? यहाँ त दुई दुईजना हो कहाँ? अँ खेल्नै पर्छ नि। यसमा चाहिँ डर लाग्छ क्या, त्यसमा डर लाग्दैन। क्यामेरा बोक्न चाहिँ डर लाग्यो क्या, के गर्ने के गर्ने भयो यार। बोकौँ कि नबोकौँ, बोकौँ कि नबोकौँ, ल्याङ हुन्छ त यार। खेलौँ कि नखेलौँ, खेलौँ कि नखेलौँ भयो क्या। यसमा चाहिँ अलिक डर लाग्ने हो क्या। ऊ यसमा चाहिँ क्यामेरा मजाले समातिन्छ होइन, किनभने त्यो त धेरै उयो छैन, यो त स्वाट्टै मुनि जान्छ क्या ऊ त्यसरी। अनि त्यहाँ माथि चाहिँ क्यामेरा समातेर गर्न नसक्ने रहेछ क्या, अनि त्यही भएर क्यामेरा त्यहीँ छोडिदिएको थियो। यहाँ माथि चाहिँ खेल्नुपर्छ अब बबाल पारामा। जाउँ जाउँ जाउँ। ए सात झन् अगाडि बस्दा झन् सात त जाने क्या। केटाहरू लाइन बस्दैछ, यताबाट आउँछ यसरी कोन माथिबाट झरेर टक्क आउने। बल्ल बल्ल हाम्रो पाला आइसकेको छ, टक्क लाएर यो भाइले लिन बसिरहेको छ यहाँ। ल टक्क लगाएर लिन्छ, चल्दिने यहाँ खेलिदिने। अहिले रेन डिस्को नि जानुपर्छ। सक्छौ बोक्न? यता ल्याउनु,
सब गाइस, यता चाहिँ अब हामी यो खेल्न लागिरहेको छ राइड होइन, यता दाइ हुनुहुन्छ। अब माथि जाँदै हो हामी चाहिँ।
अगाडि क्रस गर खुट्टा। यो डर लाग्दैन क्या त्यस्तो। ल अब चाहिँ हानिदिउँ है त राम्रै पारामा। यो चाहिँ भाइ डराइरहेछ। त्यस्तो डर लाग्दैन क्या यहाँ त है।
त्यसमा चाहिँ पुरै झर्ने भएर होला नि, पुरै खतरा डर लाग्छ त्यसमा चाहिँ।
आएन त यो चाहिँ भाइ डराएर आयो। रेन डान्स गरिदिउँ न एकछिन, नाचिदिउँ गएर। मजा आयो यार। ओइ डर लाग्यो त, यसमा त डर लागेन। ल रेन डान्सिङ गर्छ अब। यता क्रस गरौँ हौ, ब्रिज क्रस गरौँ, ब्रिज उता ब्रिज क्रस गरौँ।
पालि आउनुपर्छ चिन्टुसँग, बिचरा मेरो भाइ। अर्को पालि भेटौँला ल चिन्टु।
Eternity later.
अब यहाँ अब रेडी भयो, म फर्किनुपर्छ। केटाहरू धेरै खेल्नै मानेन क्या।
चिसो नखेल्ने अब डुल्ने हो दाइ।
कहाँ डुल्ने, अब डुल्ने ठाउँ पनि छैन। अब त्यो एउटा त्यो रेन्जर खेल्ने हो, त्यहाँबाट घर फर्किने हो। खाजा साजा खाएर धेरै खेल्नै मानेन यिनीहरू, म निस्किदिने हो। ल एकैछिनमा भेटौँला। ड्रेस सेस चेन्ज गरेँ, अब एकछिन यहाँ फोटोसोटो खिचिदिउँ है। कपाल जिङलिङ्ग भइरह। केटाहरू रेन्जरै नखेलिदिने रे, एक्लै खेलिदिनु पऱ्यो। ओए माथि गएर खेलिदिनु पऱ्यो। हानिदिउँ हानिदिउँ, अब केटाहरू नखेल्ने रे। अनि गोजीमा चाहिँ केही राख्नु भएन क्या। खेल्ने कि नखेल्ने? नखेल्ने। ल यो बोक, सबै सामानहरू राखिदेऊ। अनि तिमीहरू डरपोक हो क्या। ल म गएँ। खेलिदिउँ है दाइ, त्यो माथि नअड्काइदिनु ल। एक्लै खेलिदिनु पर्यो, के गर्नु। लास्ट दुख्छ क्या। यो चाहिँ अब आया छेउको भन्नु, यहाँ छेउमै बस्दा के हुँदैन नि होइन। यो काँध चाहिँ अति दुख्छ क्या। खेलिदिउँ। हाम्रो दिपेशलाई लिएर आइसकेको छु, बलिको बक्रा हुन आइसकेको छ।
डर लागिरहेछ दाइ।
डर त नमान न।
डर होइन कि रिङ्गाटा चल्छ क्या अब रिङ्गाटा।
रिङ्गाटा चाहिँ अब चल्छ अहिले।
भमिट आउला जस्तो हुन्छ नि।
पानी सानी खाऊँ न अहिले, ठिकै छ त। के न अहिले कोलम्बस पनि हान्नुपर्छ।
नान्ने कोलम्बसले त झन् टाउको दुखाउँछ।
त्यो त सानो हो त्यो त।
पिसाब आइरहेको थियो, कोठीमै आयो भने। साँच्ची हो दाइ, पिसाब आइरहेछ।
म पनि पिसाब आइरह। सुरु हुन्छ है केटा हो, अब चाहिँ सुरु हुन्छ। अब चाहिँ सुरु हुन्छ है त केटा हो। अब लाग्यो है केटा हो। जान्छ। Relax body relax.
मुझे अपने घर जाना है। मुझे
अड्क्यो आया। अब चाहिँ ला।
केटा हो, अड्क्यो अड्क्यो। आनन्द आयो यार, बल्ल। बल्ल आनन्द आयो यार अलिक यार। एकछिन एकछिन एकछिन, वेट वेट, अब रोकिहाल्यो रोकिहाल्यो, वेट वेट वेट। हाम्रो भाइलाई चाहिँ रिङ्गटा लाग्यो, गाह्रो भयो। टाइट। के खोल्नु? यहाँ यो चाहिँ खोल्नु पखन एकैछिन। ल सक्यो। बेल खोल। जाऊ जाऊ जाऊ। केटा रिङ्गटा रिङ्गटा लाग्यो। विपद नि आउट। पानी खै, पानी मागेर ल्याइदियो। उतासम्म आउनु उता। बिचरा मेरो भाइ। कहाँ डर लाग्दैन हौ। ल पानी निकालेर। आज यो शनिबार भएर होला अति लाइन क्या, जे कुरा लाइन नखेलिदिने हो अब, ए नगरिदिने हो। अब मासतिर चढेर खाजासाजा, खाजा भने चना चटपटे उयोहरू खाइदिने हो। अब निस्किदिउँ है त, निस्क्यौँ, बाइक साइक निकाल्यौँ अनि एकछिनमा भेटौँ है त। ल त्यहाँ माथि पानीपुरी चटपटे खाने ठाउँमा भेट्छु। अब यहाँ चटपटे पानीपुरी हान्नुपर्ने हुन्छ है। अनि अहिले एकछिन उतातिर गएर खाजासाजा खाइन्छ। अहिले चाहिँ उसलाई रिङ्गटा लाग्यो अरे, त्यही भएर होइन नाटक। त्यो क्लिप हेर्नुभयो होला नि रियाक्सन। ओ भाइ साहब मारो मुझे हो कि क्या हो त्यो। ल एकछिनै भेटौँला। ल अब चाहिँ यहाँबाट निस्क्यौँ है, माथि नारायणथान गएर खाजा खानु पर्ला भन्ने सोच हो। जाउँ मजाले। अब चाहिँ आनन्दले सर जाउँ। यो भ्लग छोटो छोटै आउँछ होला, छोटो मिठो टक्क रमाइलो भयो, रमाइलो भएन त भाइ? साँच्ची साँच्ची हो नि?
साँच्ची हो दाइ।
A few moments later.
मजा आउँछ है आवाज। खाजा खान आयो, पेट कस्तो गडबड भइरहेको छ यार। थेत्तेरी। खाजा खाँदैछ। अब त्यो यो भ्लग यस्तै यस्तै भयो, रमाइलो भएको छ है। भ्लग हेरिदिनु होला सबैजनाले। यो भ्लगमा चाहिँ यतिमै इन्ड गरिदिन्छु म, अरू नेक्स्ट भ्लगमा भेटौँला। अर्को भ्लग चाहिँ राइड भ्लग निस्किन्छ होला सायद है। त्यही हो, स्टे ट्युन, सबैजनाले हेर्दै गर्नु होला, माया देखाइदिनु होला, लाइक अनि सेयर गरिदिनु होला होइन। सब्सक्राइब नगर्नेहरूले सब्सक्राइब गरिदिनु होला है। यति भन्दै यो भ्लग यतिमै इन्ड गरिदिन्छु है त। ल टेक केयर सबैजना है त।
ल good bye, see you in next vlog, bye bye.